दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा चारवटै प्रदेशमा चुनावी सरगर्मी बढ्यो। 2 नम्बर प्रदेशमा राजपाका कार्यकर्ता अन्यलमा। बाङ्ग्ला भाषा अनिवार्य गरिएको विरोधमा भारतको दार्जिलिङ क्षेत्रमा तनाव चर्कँदो, प्रदर्शन हिंसात्मक बनेपछि सेना परिचालन। ट्रक व्यवसायीको हडतालका कारण तेस्रो मुलुकबाट नेपाल आउने हजारौं कन्टेनर भारतको कोलकातामा अड्किए। बेलायतमा भएको मध्यावधि निर्वाचनमा सत्तारूढ कन्जर्भेटिभ पार्टीले बहुमत गुमाउने अनुमान, प्रधानमन्त्री टेरेजा मेलाई धक्का। र च्याम्पियन्स ट्रफी क्रिकेटमा इन्डिया श्रीलङ्कासँग 7 विकेटले पराजित, चारवटै टिमलाई सेमिफाइनल पुग्ने बाटो खुल्ला। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा निर्वाचन हुने चार प्रदेशका जिल्लामा चुनावी सरगर्मी निकै बढेको छ। निर्वाचन आउन 19 दिन बाँकी रहँदा 1, 2, 5 र 7 नम्बर प्रदेशका जिल्लाहरूमा चुनावी प्रचार प्रसार तथा चहल पहल भत्तै बढेको हो। दोस्रो चरणमा निर्वाचन हुने अधिकांश जिल्लामा मुख्य र अन्य दलले उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्। उम्मेद्वार टुङ्ग्याउन नसकेका स्थानीय तहमा पनि पार्टीका ब्यानर, पर्चा र पम्पलेट टाँस्ने क्रम तीव्र बनेको छ। मतदातालाई आफ्नो पक्षमा पार्न स्थानीय नेता तथा कार्यकर्ता दिन र रातको कुनै प्रवाह नगरी घर घर पुग्न थालेको जिल्ला स्थित सहकर्मीहरूले जनाएका छन्। 2 नम्बर प्रदेशमा पनि मुख्य दलले उम्मेद्वार घोषणा गरी चुनावी अभियान सुरु गरेका छन्। यद्यपि सो क्षेत्रमा प्रभावशाली मानिएको राजपा नेपालले अझै निर्णय गर्न नसक्दा उसका कार्यकर्ता र कतिपय मतदाता अन्यलमा परेका छन्। आगामी असार 14 का लागि तय निर्वाचनमा 2 महानगर, 10 उपमहानगर, 156 नगरपालिका र 293 गाउँपालिकामा चुनाव हुँदैछ। दोस्रो चरणको निर्वाचनमा 90,97,557 जना मतदाता रहेका छन्।
राष्ट्रिय जनता पार्टी निर्वाचनमा सहभागी हुने नहुने अझै अन्यलमा देखिएको छ। सरकारले अझै आफ्ना माग सम्बोधन नगरेको भन्दै राजपाले निर्वाचनको तयारी सुरु गरिसकेको छैन। 6वटा मधेस केन्द्रित दल मिलेर बनेको सो पार्टीले सरकारलाई दबाब दिन आन्दोलन अघि बढाउने तयारी गरेको छ। विभिन्न जिल्लामा आज आन्दोलन परिचालन समिति गठन गर्न लागि राजपाका नेताहरूले बताएका छन्। स्थानीय तहबाटै आन्दोलनलाई सशक्त बनाउन जिल्ला स्तरमा आन्दोलन परिचालन समिति गठन गर्न लागेको सो पार्टीको भनाइ छ। राजपाले संविधान संशोधन नभएसम्म निर्वाचनमा नजाने अडान राखिरहेको छ। सरकारले राजपालाई निर्वाचनमा सहभागी गराउन भन्दै स्थानीय तह निर्वाचन ऐन संशोधन गरेको थियो। राजपाले भने निर्वाचन ऐन संशोधन भएर मात्र निर्वाचनको वातावरण नबन्ने प्रतिक्रिया दिएको छ। सो पार्टीका नेता केशव झाले संविधान संशोधन, स्थानीय तहको संख्या वृद्धि, बन्दी रिहा लगायतका माग पूरा भए मात्र निर्वाचनमा सहभागी हुने बताउनुभयो। उसले आन्दोलन तयारीका विषयमा छलफल गर्न आज कार्यदलको बैठक बोलाएको छ।
भारतको दार्जिलिङमा स्थिति तनावपूर्ण भएपछि पश्चिम बंगाल राज्य सरकारले सेना तैनात गरेको छ। तनावग्रस्त दार्जिलिङको अवस्थालाई मध्यनजर गर्दै एक टुकडी सेना तैनात गरिएको दार्जिलिङ प्रहरीले जनाएको छ। गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ता र सुरक्षाकर्मी बीच हिजो दिनभर झडप भएको थियो। प्रदर्शनकारी र सुरक्षाकर्मी घाइते हुनुका साथै प्रदर्शनकारीले 4वटा प्रहरी भ्यान र सार्वजनिक यातायातको साधनमा तोडफोड तथा आगजनी गरेका छन्। सबै विद्यालयमा बाङ्ग्ला भाषामा पठन पाठन गर्ने राज्य सरकारको निर्णयको विरोधमा नेपाली भाषीले आन्दोलन सुरु गरेका हुन्। करिब 45 वर्षपछि पहिलो पटक दार्जिलिङमा आयोजना गरिएको राज्य क्याबिनेटको बैठक राजभवनमा चलिरहँदा प्रदर्शनकारीले मुख्यमन्त्री ममता बनर्जी विरुद्ध चर्को नाराबाजी गरेका थिए। गोर्खा ल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन GTA प्रशासनको इजाजत नलिई बैठक आयोजना गरिएको भन्दै मोर्चा अध्यक्ष तथा जीटीएका प्रमुख कार्यकारी विमल गुरुङले भत्सना गर्नुभएको छ। हिजो सुरक्षाकर्मीबाट भएको ज्याजती विरुद्ध मोर्चाले आह्वान गरेको बन्दका कारण दार्जिलिङ सहित मिरिक, कालिम्पोङ, खरसाङ लगायतका नेपाली भाषी बाहुल्य क्षेत्र सुनसान बनेका छन्। यातायातका साधन, उद्योग धन्दा, शैक्षिक संस्था, व्यापार व्यवसाय सबै ठप्प छ। यसैबीच राज्य सरकारले जीटीए को प्रमुख सचिव रविन्द्र सिंहको स्थानमा वरुण रोयलाई नियुक्त गरेको छ।
मालसामान ढुवानी गर्ने ट्रक व्यवसायको आन्दोलनका कारण तेस्रो मुलुकबाट नेपाल आउने कन्टेनर भारतको कोलकाता बन्दरगाहमा अड्किएका छन्। Indo Nepal truck trailers owners welfare एसोसिएसनले गरेको हडतालका कारण झन्डै 1500 मालवाहक कन्टेनर कोलकाता बन्दरगाहमा अड्किएका हुन्। नेपाली आयातकर्ताको दैनिक 150 देखि 170 वटासम्म मालवाहक कन्टेनर तेस्रो मुलुकबाट कोलकाता बन्दरगाह आउने गरेका छन्।
कोलकातामा नयाँ 1200 र पुराना करिब 300 गरी 1500को हाराहारीमा कन्टेनर अड्किएको त्यहाँका अधिकारीलाई उद्धृत गर्दै हाम्रा वीरगञ्ज सहकर्मीले जनाएका छन्। कोलकातामा कन्टेनर अड्किँदा नेपाली आयातकर्ताले डिटेन्सन शुल्क, बन्दरगाहलाई अतिरिक्त जरिमाना तथा सीएफएस कम्पनीलाई दिने शुल्क समेत बढी तिर्नुपर्ने भएको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष प्रदीप कुमार केडियाले जेठ 18 देखि एसोसिएसनले हडताल गरेको जानकारी दिनुभयो। कोलकाता स्थित नेपाली भन्सार क्लियरिङ एजेन्टले टेलिफोनबाट दिएको जानकारी अनुसार एसोसिएसनले नेपाली कन्टेनर बोक्दा लिने शुल्क वृद्धिको माग राखेको छ। नेपालसँगको छोटो भौगोलिक दूरी र भारतले दिएको अर्को बन्दरगाह विशाखापट्टनम व्यावहारिक रूपमा हालसम्म खुल्ला भइ नसकेकाले कोलकाता बन्दरगाहमा बेला बेलामा यस्ता गतिविधिले नेपाली आयातकर्ता पीडित हुँदै आएका छन्।
बर्दियामा मोटरसाइकल दुर्घटनामा परी निर्वाचनमा खटिएका सैनिकको मृत्यु भएको छ। बर्दियाको ठाकुर बाबा 6 खैरीमा गैराती 1 बजे तीव्र गतिमा रहेको मोटरसाइकल अनियन्त्रित भई पल्टदा त्यसमा सवार नेपाली सेनाका प्युठ अनिल बुढाको मृत्यु भएको हो। भे 4 प 5067 नम्बरको मोटरसाइकलको पछाडि सवार बुढा सुर्खेतको नरसिंह दलगणबाट निर्वाचनका लागि खटिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। मोटरसाइकल चालकको भने कोहलपुर अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा भएको मध्यावधि चुनावमा सत्तारूढ कन्जर्भेटिभ पार्टीले बहुमत गुमाउने देखिएको छ। यद्यपि सो पार्टीले सबैभन्दा बढी मत ल्याउने सर्वेक्षणले देखाएको छ। एक्जिट पोलमा प्रधानमन्त्री टेरेजा मे नेतृत्वको दलले बहुमत गुमाउने देखिएको हो। प्रमुख प्रतिपक्षी नेताले ईयूबाट सम्बन्ध विच्छेदका सन्दर्भमा आफ्ना एजेन्डा मजबुत बनाउन आह्वान गरिएको चुनावमा बहुमत प्राप्त नभए प्रधानमन्त्री मेले राजीनामा दिनुपर्ने बताएको छ। बेलायती संसदको 650 सिटका लागि चुनाव भएको हो। कन्जर्भेटिभ पार्टीले 300 भन्दा केही बढी सिटमा जित हात पार्ने सम्भावना देखिएको छ। निर्धारित कार्यकालभन्दा 3 वर्षअघि ब्रेक्जिट सङ्कटका कारण त्यहाँ मध्यावधि चुनावको घोषणा गरिएको थियो। एक्जिट पोलका अनुसार नतिजा आए सत्तारूढ पार्टी र प्रधानमन्त्री मेका लागि ठूलो धक्का हुने बीबीसीले जनाएको छ।
जापानका सम्राटले पद त्याग गर्ने पाउने विधेयक त्यहाँको संसदले पारित गरेको छ। सम्राट अकिहितोले इच्छा जाहेर गरेपछि संसदमा सो विषय प्रस्तुत गरिएको जापानी संचार माध्यमले जनाएका छन्। 83 वर्षीय सम्राटले उमेर र स्वास्थ्यका कारण दैनिक कार्यालयको जिम्मेवारी पूरा गर्न नसक्ने बताउनु भएको थियो। तर पदत्यागको व्यवस्था नरहेकाले सम्राट अकिहितोका लागि असहज भएको थियो। सन् 2018मा पदत्याग र नयाँ राजा घोषणाको कार्यक्रम तय गरिनेछ। युवराज नारुहितोलाई अकिहितोले सिंहासन हस्तान्तरण गर्नुहुनेछ। आफ्ना पिता हिरोहितोको निधनपछि 1989 देखि पद सम्हाल्नुभएका अकिहितोलाई मुटु सम्बन्धी रोगका साथै प्रोस्टेट क्यान्सर समेत रहेको छ। च्याम्पियन्स ट्रफी क्रिकेटको पछिल्लो खेलमा श्रीलंकाले इन्डियालाई 7 विकेटले पराजित गरेको छ। श्रीलंकाको जितसँगै समूह बीबाट सेमी फाइनल पुग्ने टोलीको टुङ्गो अन्तिम खेलबाट मात्र लाग्ने भएको छ। सबै टोलीको सम्भावना खुला रहेको छ। दुई खेलको समाप्तिमा सबै टोलीले 1 जित र 1 हार बिहोरेका छन्। इन्डियाले प्रस्तुत गरेको 322 रनको उच्च चुनौती श्रीलंकाले 8 बल अगावै 3 विकेट गुमाएर भेट्टायो। उसको जितमा कुशल मेन्डिसले 89, धनुष्का गुणतिलकाले 76 र कुशल परेराले 47 रनको योगदान गरे। एन्जेलो मेथ्युज 52 र एस्ला गुणरत्ने 34 रनमा अभिजित रहे। त्यसअघि लन्डनस्थित केनिङटन ओभलमा श्रीलंकाले टस जितेर इन्डियालाई ब्याटिङको निम्तो दिएको थियो। इन्डियाले निर्धारित ओभरमा 6 विकेट गुमाएर 321 रनको चुनौतीपूर्ण स्कोर खडा गरेको थियो। शिखर धवनले 125 रन बनाएको इनिङमा रोहित शर्माले 78 र महेन्द्र सिंह धोनीले 63 रन बनाएका थिए। यो समूहबाट इन्डिया र साउथ अफ्रिका तथा श्रीलंका र पाकिस्तान बीच खेल हुन बाँकी छ। प्रतियोगितामा आज न्युजिल्यान्ड र बंगलादेश बीच प्रतिस्पर्धा हुँदैछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा कार्डिफमा नेपाली समय अनुसार अपराह्न 3:15 बजेपछि सुरु हुनेछ। समान 1 अङ्कसहित समूह ए को तेस्रो र चौथो स्थानमा रहेका यी टोली बीचको विजेताले सेमी फाइनल प्रवेशका लागि इङ्ल्यान्ड र अस्ट्रेलियाको नतिजा कुर्नुपर्नेछ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय तह दोस्रो चरणको निर्वाचनको मिति नजिकिँदै गर्दा चारवटै प्रदेशमा चुनावी सरगर्मी बढ्दो। 2 नम्बर प्रदेशमा राजपाका कार्यकर्ता अन्यलमा। बाङ्ग्ला भाषा अनिवार्य गरिएको विरोधमा भारतको दार्जिलिङ क्षेत्रमा तनाव चर्कियो। प्रदर्शन हिंसात्मक बनेपछि सेना परिचालन। ट्रक व्यवसायीको हडतालका कारण तेस्रो मुलुकबाट नेपाल आउने हजारौं कन्टेनर भारतको कोलकातामा अड्किए। बेलायतमा भएको मध्यावधि निर्वाचनमा सत्तारूढ कन्जर्भेटिभ पार्टीले बहुमत गुमाउने अनुमान, प्रधानमन्त्री टेरेजा मेलाई धक्का।
र च्याम्पियन्स ट्रफी क्रिकेटमा इन्डिया श्रीलङ्कासँग 7 विकेटले पराजित, चारवटै टिमलाई सेमिफाइनल पुग्ने बाटो खुल्ला। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 10 बजे हुनेछ। साथी दिवा र मधुसूदनलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।